अदालत हो, हल्ला गर्न पाइँदैन हजुर।
गाडीलाई समेत निस्किन गाह्रो परेको अवस्था थियो।
अदालत हो, हल्ला गर्न पाइँदैन हजुर।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रबि लामिछानेका समर्थकहरूले बाक्लो उपस्थितिले गाडीलाई समेत निस्किन गाह्रो परेको अवस्था थियो।
आज बहस सकिएन। आज फेरि आइतबारको लागि बहस आदेश आउनको लागि हामी आइतबार कुर्न पर्ने भयो र सरकारी वकिल र हाम्रो पक्षको वकिल र जाहेरीवालाको वकिलको बहस भयो र आज सकिएन। आइतबारको लागि फेरि यही शुभचिन्तकहरू आइतबारको प्रतीक्षाको घडीमा धेरै ठुलो मात्रामा शुभचिन्तकहरू रवि सरको स्वागतको लागि बस्नुभएको थियो गेटमा र अहिले रवि सर गइसक्नु भएको छ र सबै शुभचिन्तकहरूले अरू नाराबाजी केही गर्नुभएको छैन, एउटा रवि दाई हाई हाई मात्रै भन्नुभएको छ। धन्यवाद।
हाम्रो केटाहरू कता गएछन्? तपाईँलाई टार्गेट बनाएको छु है मैले तपाईँलाई। तर।
हामीले एकदम सम्मान गर्छौँ, साँच्ची हो भने। तपाईँहरूलाई पनि कति बाध्यता छ, सबै बुझ्छौँ नि। तर
भनेर सरकारी वकिल कार्यालय चाहिँ उच्च अदालतमा फेरि निवेदन लिएर पुगेको अवस्था छ र रबि लामिछानेलाई भित्रै थुन्नुपर्छ भनेका छन्। उनले पनि त्यो खालको माग दाबी गरेका छन् र यही घटनाक्रम भइरहँदा केही सत्ता पक्षका नेताहरू भने अब कोही 3 लाखमा, कोही 10 लाखमा, कोही एकै दिनमा पनि छुटे है। यसलाई कसरी हेर्ने भन्नुहोस् त?
अब यसलाई तपाईँको उहाँहरूको सरकार छ हेर्नुहोस्, उहाँहरूको सरकारलाई उहाँहरूले नै उहाँहरूले चलाएको ब्युरोक्रेसी, उहाँहरूको सरकारमा रहेको, उहाँहरूको मातहतमा रहेको यत्रो संरचनालाई, उहाँहरूले बनाएको विधि विधानलाई उहाँहरूले नै मान्दैन। अब उहाँहरूको त के कुरा गर्नु, अहिलेको नेतृत्वहरू जुन तह तब्कामा हुनुहुन्छ उहाँहरू झुटो हो भन्ने कुरो त आफैले बनाएको कानुन, आफैले निर्णय गरेको कुरो आफैले मान्दैन। अब उहाँहरूको के कुरा गर्ने के? उहाँहरूको कुरा गर्न थाल्यो भने तपाईँ हामी यो छलफल त हेर्नुहोस् 3 वर्ष नि जान सक्छ होइन। कुरा नगरौँ उहाँहरूको विषयमा धेरै कति टिप्पा टिप्पणी गर्नु
होइन, सत्ता पक्षको चाहिँ एकै दिनमा पनि निर्णय गरेर पठाइदिने, उनको पक्षमा उच्च अदालत नजाने, अब अर्को विपक्ष अथवा कुनै व्यक्ति जो सहकारीको सभामा पनि संलग्न नभएको व्यक्तिलाई चाहिँ फेरि यो खालको अलि चाँडै चाँडै चाहिँ काम गर्न खोज्ने, यो चाहिँ के हो भन्ने कुरा क्या?
हो त। उहाँहरूको कार्यकर्ताले, उहाँहरूको आफ्नो आफन्ताले, आफ्नो छोरा भाइ भतिजले मान्छे मार्यो भने पनि उहाँहरूलाई उत्तिखेर कानुन बदलेर न्याय दिन्छ।
त्यस्तो हुन्छ र?
ल भएन, हेर्नुहोस् न, आज निर्मला पन्थको आजसम्म तपाईँको दोषी पत्ता लगाएको छ, सही तरिकाले छानबिन भएको छ? यो देशमा तपाईँको आर्मीभित्र बसेको राजदरबार हत्याकाण्ड भयो, एउटा निर्दोष मान्छेलाई तपाईँको हेर्नुहोस् दोष लगाएर उसको टाउकोमा हालेर आज आनन्दसँग बसेको छ। यस्तो देश हो। मदन भण्डारीलाई तपाईँको एक्सिडेन्टमा मर्यो भनेर आफ्नै नेता क्या तपाईँको अन्तरसङ्घर्ष चल्दै गर्दाखेरिमा कहाँ लगेर मारेर तपाईँको हेर्नुहोस् फ्यालिदिएको भरमा एक्सिडेन्ट भयो भनेर आज ढाकछोप गरेर राखेको छ। भनेपछि यस्तो देश हो हेर्नुहोस्, सतीले सरापेको देश। मैले अघि पनि भनेँ नि त, कहिले त मलाई पनि त्यस्तो लाग्छ क्या।
भनेको सत्ता पक्षलाई एउटा कानुन, प्रतिपक्षलाई अथवा प्रतिपक्षलाई अर्को कानुन छ यो देशमा, होइन त?
हो, यो देशमा यस्तो छ कि तपाईँको हेर्नुहोस्, तपाईँको ब्युरोक्रेसी उहाँहरूकै हातमा भयो होइन। न्यायालयमा अब अहिले त त्यो एकदमै गर्नै पर्ने अन्तिम अवस्था न्यायालयको चाहिँ इज्जतै जाने भइसकेपछि रबि लामिछानेज्यूलाई यतिसम्म हेर्या हो। नत्र भने यो देशमा हेर्नुहोस् न्यायालय किन्छन्, हेर्नुहोस् बारम्बार भनिराखेको छ त यहाँ, मैले मात्रै होइन, स्वागत नेपाल लगायत होइन धेरै तपाईँको अधिवक्ताहरूले बोलिरहनु भएको छ। यो देशमा त हेर्नुहोस् कालो कोट लाउने र सत्ताको तपाईँको झन्डा हल्लाएर, राष्ट्रिय झन्डा हल्लाएर हिँड्ने तपाईँको नेताहरूको त हेर्नुहोस् बिगबिगी छ, जे गरे पनि हुन्छ, उहाँहरूले जे बोले पनि हुन्छ।
तपाईँले यहाँ कालो कोटको कुरा गरिहाल्नुभयो। केही समय अगाडि वकिल अधिवक्ता होइन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको कुटपिटको सन्दर्भलाई लिएर अलिकति माहौल पनि गर्मागर्मी भयो र धेरैले यसलाई चाहिँ मिश्रित खालको प्रतिक्रिया, अझै टिका टिप्पणी पनि भयो क्या।
हजुर
तर आज फेरि उनी विरुद्धमा चाहिँ मुद्दा दर्ता भयो र सर्वोच्चमा चाहिँ होइन, अब न्यायाधीश समाजले चाहिँ फेरि चाहिँ उनलाई त्यो किसिमको विज्ञप्ति जारी गरेर पनि यो खालको उनले जुन दिएको अभिव्यक्ति चाहिँ त्यो राम्रो भएन होइन भनेर चाहिँ फेरि आज चाहिँ उच्च अदालतमा चाहिँ सरी सर्वोच्च अदालतमा उनको विरुद्धमा मुद्दा पनि दर्ता भयो भनेको के हो त?
हजुर।
अवहेलना गरे भनेर मुद्दा दर्ता भयो, के हो त यो फेरि त्यसो भए?
अब यस्तो छ हेर्नुहोस्, नेपालको यो सबै संरचनाहरू चाहिँ ध्वस्त भएको अवस्था छ। अहिले तपाईँको समाजै बौलाउन लागिसक्यो हेर्नुहोस्, यिनीहरूले बौला बनाइसक्यो, नागरिकलाई बौला बनाइसक्यो, विद्यार्थीलाई बौला बनाइसक्यो, केही सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई बौला बनाइसक्यो होइन, अराजक मचाइसक्यो। देशमा त यिनीहरूले यस्तो बिउ रोपे होइन, तपाईँको जुन बिउबाट चाहिँ तपाईँको विष मात्रै उत्पादन हुने त्यस्तो समाजमा रोपे हेर्नुहोस्। त्यसले गर्दाखेरिमा न्यायालयमा झगडा छ, लफडा छ हेर्नुहोस्, प्रहरी प्रशासनमा लफडा छ, जनतामा लफडा छ, समाजमा लफडा छ, नेता संसद भवनमा लफडा छ, हरेक ठाउँमा अहिले लफडै लफडा छ हेर्नुहोस्। उहाँहरूले सिर्जना गरेको यो बिउ हो होइन। अब यसको समस्याको समाधान अब यिनीहरू अन्त्य नभएसम्म यसको समाधान हुँदैन हेर्नुहोस्। अब त्यो अन्त्य गर्नको लागि चाहिँ अब नेपाली जनताहरूले आफ्नै पार्टीभित्रका आफूले मान्दै आएको नेताहरू अब 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष मान्यो नि त। अब एकचोटि त्यहीँबाट विद्रोह गर्ने बेला आएको छ हेर्नुहोस्। अब विद्रोह भन्दैमा बन्दुक हान्नु पर्दैन, अघि पनि भने मैले, गोली हान्न पर्दैन। अब कान गालासम्म चड्काउनु चाहिँ हुन्छ होइन, कालो मोसोसम्म दल्न चाहिँ हुन्छ। हुन त अस्ति त्यो भन्दै गर्दाखेरिमा फेरि के अरे दुनियाँ मान्छेलाई ऊ लगाएर चाहिँ अहिले यही राज्यले फेरि समातेर लान्छ होइन, दुःख दिने काम गर्छ। तर हात हाल्नु राम्रो कुरो त होइन, तर बातले भनेको मानेन भने अब लात पनि लगाउने बेला आएको छ क्या। त्यसकै रूप अस्ति त्यो देखेको हो हेर्नुहोस्। अब साँच्चीकै मैले न्याय पाइनँ भने त म यसै मर्ने उसै मर्ने, अब के गर्ने त होइन?
होइन, त्यसो गर्ने भन्दैमा न्याय नपाउने भन्दैमा फेरि अधिवक्ता वकिलमाथि कुट्ने पनि त होइन होला नि त।
न्याय नै पाएन भने ममाथि अन्याय नै भयो। अब न्यायालयले चाहिँ तपाईँको न्याय दिनु साटो मलाई उल्टो फसाइदियो भने त अब के गर्ने के त? म जाने कहाँ? मेरो त हैसियत कहीँ पनि छैन। कि म झुन्डेर मर्नु पर्यो कि मैले विद्रोह गर्नु पर्यो होइन? त्यही भएको हो। तर त्यसलाई पनि अब त्यत्रो घटना हुने थिएन। नेपाली जनता धेरै सोझा जनताहरू छन्, तर उहाँ नै न्यु खोज्दै जानुभयो फेरि होइन? जानु भइसकेपछि त अब त्यहीँ गएर तपाईँ र मेरो झगडा परेको छ, त्यहीँ गएर तपाईँको विषय बोलिरहँदाखेरिमा त मान्छेलाई अब सन्का चढ्छ नि त, प्रेसर पर्छ हेर्नुहोस्। हो, त्यो भएको मात्रै हो, यहाँ कुटपिटै भएको अवस्था त होइन। तर हातै हाल्नुपर्ने चाहिँ गलत कुरो हो, हात हाल्नु हुँदैन। तर पनि बातले भनेको मानेन भने अब धेरै ठाउँमा लात पनि चल्न सक्ने अवस्था सिर्जना हुँदैछ हेर्नुहोस्।
हिजोदेखि एउटा चाहिँ भिडियो अलि भाइरल पनि बन्यो क्या, तपाईँले हेर्नुभयो कि भएन?